यो दिक्तेल रुपाकोट मझुवागढीको मतगणना परिणाम सबै आइसकेको छ, जसमा मेयर गठबन्धनबाट तीर्थ भट्टराई काङ्ग्रेस, उपमेयरमा गठबन्धनबाट बिसन राई हुनुहुन्छ र विभिन्न ठाउँको र्यालीमध्ये अहिले म चाहिँ जिल्लामै सर्वाधिक चर्चा रहेको बुइपा गठबन्धन भर्सेस एमाले थियो। यहाँ चाहिँ गठबन्धन विरुद्ध चाहिँ एमाले विजय प्राप्त गर्न सफल भएको छ। वार्ड नम्बर 14 बुइपा दिनेश राईले को प्यानलै विजय हुनुभएको छ। विजय उम्मेदवारहरू अध्यक्षमा दिनेश कुमार राई, सदस्यहरूमा सरिता भट्टराई, मिना कुमारी सार्की, छत्र कुमार राई र छत्रमान राई, छत्र कुमार श्रेष्ठ हुनुहुन्छ।
हजुर हेलो।
उम्मेदवारको मात्रै जित होइन, टिके राईको जित, देवीग्रामको जित अनि सारा बुइपालीको जित।
क्ल्याप क्ल्याप क्ल्याप। ओ टिके मामा आउनुभयो ल। दिको प्रब्लम दिको यता। भाउजू यो त फोटो ए लाइभ है, लाइभ।
मान्यज्यू, यो टिके राईको
हल्कामा
ए ल नमस्ते।
हेलो रोशन दाई, हेलो हेलो, के भइरहेछ? अच्छा नमस्ते। योजन ब्रो योजन। दिक्तेल रुपाकोट मझुवागढी वार्ड नम्बर 14मा दिनेश राई दाईको प्यानलले नि जित हासिल गर्नुभएको छ। अहिले हामी दिक्तेल भवन गैरामा छौँ, पार्टी कार्यालय अगाडि। दाई
ल्याउँछ।
यो जित कसको जनताको, यो जित कसको जनताको, यो जित कसको जनताको, जनता कसको सूर्यको, वीर शहीदहरू लाल सलाम, वीर शहीदहरू लाल सलाम, वीर शहीदहरू लाल सलाम। नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद,
यो चाहिँ अहिले 14 नम्बर वार्डको बुइपा सर्वाधिक चासोले हेरिएको वडाको परिणाम आएको छ।
नेकपा एमाले जिन्दाबाद। यो जित कसको जनताको,
यो चाहिँ गठबन्धन भर्सेस एमाले थियो
यो जित कसको जनताको, वीर शहीदहरू लाल सलाम,
र एमाले शानदार जित निकालेको छ प्यानलै।
वीर शहीदहरू लाल सलाम। जनताको बहुदलीय जनमार्ग जिन्दाबाद, जनताको बहुदलीय।
मेयर हुनुहुन्छ अहिलेको नेपाली काङ्ग्रेसबाट निर्वाचित।
भेटघाट भइरहेको छ। एकछिन शान्त लगाइदिनु हार्दिक अनुरोध गर्दछु। नवनिर्वाचित मेयर साहबसँग वडा अध्यक्षज्यूको
उहाँ चाहिँ अहिले गठबन्धनबाट नेपाली काङ्ग्रेसको तर्फबाट विजय मेयर हुनुहुन्थ्यो। जनता सभाबाट विभिन्न कार्यक्रमहरू। उहाँ चाहिँ अहिले मेयर हुनुहुन्थ्यो तीर्थ भट्टराई। उहाँलाई यो जुलुसले स्वागत गरेको छ। एकअर्कालाई चाहिँ बधाई दिने कार्यक्रम भयो। जिल्ला प्रहरी कार्यालय यही हो हाम्रो दिक्तेलको सदरमुकाम, खोटाङ जिल्लाको दिक्तेल सदरमुकामको मुख्य जिल्ला प्रहरी कार्यालय यही हो। सम्पूर्ण मतगणना सकिएको छ। मेयरमा गठबन्धनबाट नेपाली काङ्ग्रेसका तीर्थ भट्टराई विजय हुनुभएको छ र यसै गरी उपमेयरमा विशान राई गठबन्धनबाट हँसिया हथौडा माओवादीबाट विजय हुनुभएको छ।
नेकपा एमाले जिन्दाबाद। यो जित कसको? जनताको। यो जित कसको? जनताको। नेकपा एमाले जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। बुइपालीले के भन्छ? बुइपालीले के भन्छ? बुइपालीले के भन्छ? बुइपाली जनता जिन्दाबाद। बुइपाली एकता जिन्दाबाद। जनताको बहुदलीय धन्यवाद जिन्दाबाद। बहुदलीय धन्यवाद जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। वीर शहीदहरू लाल सलाम। वीर शहीदहरू लाल सलाम। वीर शहीदहरू लाल सलाम।
यो जित कसको जनताको, यो जित कसको जनताको, यो जित कसको जनताको, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। बुईपालीले के भन्छ? बुईपालीले के भन्छ? बुईपालीले के भन्छ? नेकपा एमाले जिन्दाबाद, बुईपाली एकता जिन्दाबाद, बुईपाली एकता जिन्दाबाद, बुईपाली एकता जिन्दाबाद। गाउँ गाउँ आयो एमाले, गाउँ गाउँ आयो एमाले, गाउँ गाउँ आयो एमाले, नेकपा एमाले जिन्दाबाद, जनताको पौतले जनता जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। बुईपालीले के भन्छ? बुईपालीले के भन्छ? नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। यो जित कसको जनताको, यो जित कसको जनताको, जिन्दाबाद, जिन्दाबाद, एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। दिनेश राई हाय हाय, दिनेश राई हाय हाय। वीर शहीदहरूलाई सलाम, वीर शहीदहरूलाई सलाम।
बस आइसकेको छ। यो विजय जुलुस मनाउँदै अहिले बुइपा आइपुगेको छ अहिले टोलीहरू। बुइपा नारा लाउँदै आइपुगेको। अब यस पछाडि यहाँ गाउँलेहरूले चाहिँ स्वतन्त्र रूपमा सम्मान गर्ने कार्यक्रम छ। अहिलेको आधुनिक रहेछ चाहिँ नरसिंह।
घर घरबाट अबिर खादा लिएर बसिराख्नु भएको छ। गठबन्धन विरुद्ध पनि एमाले एक्लै जित्न सफल भयो बुईपामा। एकदमै खोटाङको एउटा खाले यहाँ चाहिँ राजनीतिक चमक थियो। त्योभन्दा अगाडि पनि कडै थियो, त्योभन्दा यो पटक त झन् गठबन्धन भएकोले झन् कडा थियो र एउटा शानदार जित बनाउन सफल भएको छ। यो बुईपाको बजार हो, पुरानो बजार, माथिल्लो बुईपा बजार हो। दिक्तेलबाट जुलुस नारा लाउँदै यहाँ आइसकेको अहिले स्थानीय आफ्नो गाउँ टोलबाट चाहिँ यसरी फुलमाला अबिर लाउने कार्यक्रम भइरहेको छ। दिनेश राईको प्यानलै यहाँ विजयी भएको छ एमालेको तर्फबाट। यो अहिले वडा कार्यालय 14 नम्बरको यही हो। यहाँ बजार परिक्रमा गर्ने क्रम जारी छ। अहिले जुलुसहरू चाहिँ यो वडा कार्यालय 14 नम्बर वडा छेउमै आइरहेको छ। यही पल्लो नेपथ्यमा देखिएको स्कुल चाहिँ खोटाङ जिल्लाको सबैभन्दा जेठो मावि हो, चम्पावती मावि। पहिला स्विच बसेको भवनहरू यिनीहरू नै हो। अहिले यो चाहिँ वडाको मातहतमा आइसकेको छ। यो स्विचको जमिन पनि अहिले वर्तमान वडाध्यक्ष दिनेश राईकै बाबा प्रभुराम राईले निःशुल्क रूपमा दिनुभएको थियो। यो स्विचको प्रोजेक्ट सकिए पछाडि अहिले गाविस के अरे वार्डलाई नै हस्तान्तरण गरेको छ।
नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। बुइपालीले के गर्यो? बुइपालीले के गर्यो? बुइपालीले के गर्यो? नेकपा एमाले जिन्दाबाद,
हजुर बाटो चाहिँ यत्रो छ है हजुर। यहाँ यो गाईघाट जाने सगरमाथा राजमार्ग बुइपा हुँदै जाने बाटो चाहिँ यत्रो छ। यो अब पिच हुने लाइनमा आइसकेको छ। बाटो ठुलो खन्नुपर्छ, यसरी जुलुस लाउनु पनि सजिलो हुन्छ
नेकपा एमाले जिन्दाबाद। गाउँदेखि
है। नरनाथहरू बाटो यसरी आफ्नो ठाउँमा ठुलो खन्नुपर्छ है, नारा जुलुस लाउनुलाई पनि सजिलो हुन्छ।
गाउँ गाउँ आयो एमाले, गाउँ गाउँ आयो एमाले। नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। बुइपावासी के भन्छ? बुइपावासी के भन्छ? नेकपा एमाले जिन्दाबाद। गाउँदेखि सहर, गाउँदेखि सहर, गाउँदेखि सहर, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। बुइपालीले के गर्यो? बुइपालीले के गर्यो? नेकपा एमाले जिन्दाबाद।
यता आउनु म जान्छु।